नेपाल टेलिकमको मोबाइल फोनमा हुने नेटवर्कको समस्या प्रयोगकर्ताका लागि सामान्य जस्तै बनिसकेको छ। यो समस्याको भुक्तभोगी कलाकार पनि हुन्। नेटवर्कको समस्याका कारण बोलेको नबुझिँदा र भनेको समयमा सम्पर्क नहुँदा गीत रेकर्डिङ तथा विभिन्न कार्यक्रमका लागि आउने प्रस्ताव समेत गुमाउनु परिरहेको कलाकारले गुनासो गरेका छन्।
अब आफूलाई इम्पोर्टेन्ट परिरहेको हुन्छ, अर्जेन्ट परिरहेको हुन्छ, मान्छेलाई फोन गर्यो, अब नेटवर्क छैन, हेलो हेलो सुनिनँ भन्छ। अब बाहिरबाट फोन आउँछ, कुरा सुनिँदैन, धेरै पछि चाहिँ उनीहरूले खोज्दा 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 भेटेको।
अब राम्रो कामै आएर कुरा गर्दा गर्दा पनि नबुझेर चाहिँ नि त्यो कामै पुरा हुन नपाएको होइन। अब ए ठिक छ बुझेन, अब हुन्छ नि फोन कटिन्छ, कटेपछि स्वरूप राज आचार्यले फोन राखिदियो होइन, अब कुरा गर्दा गर्दा राखिदियो भन्ने टाइपको परेको छ। विदेशबाट कलहरू आउँदाखेरि, कार्यक्रमको कुराहरू आउँदाखेरि, अथवा यहाँ नै काठमाडौँबाट पनि अथवा काठमाडौँ बाहिरका पनि रेकर्डिङका कामहरू हुँदाखेरि धेरै छ त्यो।
फोनमा बोलेको स्पष्ट नसुनिएका कारण कतिपय कलाकारको साथीभाइसँगको सम्बन्ध समेत बिग्रिएको छ, जसको एउटा उदाहरण हुन् सङ्गीतकार सुरेश अधिकारी।
मेरो साथी अहिले मसँग एउटा साथी नै बोल्दैन कि, किन भन्दाखेरि उसले फोन गरेको, ऊ बहुत इम्पोर्टेन्ट कुरा उसले भन्नु रहेछ, म यता नेटवर्क ठिक ठाउँमा थिएन, अनि तिमीले भनेको मैले सुनिरहेको छैन भने ए अब यो पनि यस्तो बहाना गर्ने भयो, अनि उसले मसँग अब रिलेसन नै कट गर्यो क्या। अब।
कहिलेकाहीँ कलाकारलाई गीत रेकर्डिङका लागि वा अन्य कुनै कामका लागि एकातिर बोलाइएको हुन्छ, तर मोबाइल फोनमा बोलेको नबुझिएका कारण कलाकार भने अर्कैतिर पुगिरहेका हुन्छन्।
र आफै आफ्नै मान्छेहरूमा पनि भनौँ न, कसले यहाँ आइज भन्दाखेरि अब भनौँ न बानेश्वर आयो, मलाई त्यस्तो भएको छ क्या, त्यो नेटवर्कको समस्याले गर्दा बानेश्वर आइज भन्दाखेरि कुलेश्वर पुगेको छु क्या। स्वर त स्वरै मात्रै सुन्यो, अब बानेश्वर पनि छ, कुलेश्वर पनि छ, कोटेश्वर पनि छ होइन। अब बानेश्वर भन्दाखेरि कोटेश्वर त छेउमै हो, तर कुलेश्वर पुगेको छु क्या म। त्यस्तो टाइपको समस्याहरू धेरै आउँछ।
कार्यक्रमको सिलसिलामा विश्वका धेरै देश पुगिसकेका गायक स्वरूपराज आचार्यको अनुभवमा मोबाइलमा नेटवर्कको समस्या ती देशमा छैन। उनको विचारमा नेपालको मोबाइल नेटवर्क विश्वकै सबैभन्दा खराब हो।
एकदम यो नेटवर्कले त धेरै प्रब्लम छ यो नेपाल भने, मैले भनिहालेँ अघि नै भने, नेपालको नेटवर्क भनेको मलाई लाग्छ हामी विदेशमा जान्छौँ, विदेशमा जाने बित्तिकै पनि फोन लिन्छौँ नि, एकचोटि नेटवर्कको प्रब्लम हुँदैन होइन। त्यो मलाई लाग्छ वर्ल्डकै वर्स्ट नेटवर्कमा पर्छ।
सरकारी निकाय भएकाले टेलिकममा राजनीतिक हस्तक्षेप लगायतका विभिन्न समस्याले पनि चाहे जस्तो सुधार गर्न नसकिएको नेपाल दूरसञ्चार कर्मचारी संघका अध्यक्ष राजबहादुर रावल बताउँछन्।
नेपाल सरकारको गिरिफमा रहेको संस्था भएका कारणले केही समस्याहरू छन्। हामीले विभिन्न पार्टी, च्यानल, सरकारलाई, मन्त्रीलाई पनि भनेका छौँ, तपाईँहरूले इतिहास नबनाउनुहोस्, यो कम्पनी तहस नहस नहोस् भनेर हाम्रो अहिलेको मन्त्रीज्यूलाई पनि, विभागीय मन्त्रीज्यूलाई पनि हामीले पटक पटक भनेका छौँ।
यस्तै तरिकाले टेलिकम सञ्चालन भइरहे एक दिन यसको अस्तित्व नै धरापमा पर्न सक्ने टेलिकम सम्बद्ध कर्मचारीको भनाइ छ।